फिलहाल फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसमा अहिले चाहिँ के छ भने पर्सि 11 तारिकका दिनमा तपाईहरुसँग भेट्न चाहिँ म टेक्सास आउँदैछु। टेक्सास र टेक्सासको आसपासमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन माथिको लोकेसन हालेको छु त्यहाँ हाम्रो रवि रावल लगायत दुईजना साथीहरूको नम्बर पनि छोडिदिएको छु र त्यो कार्यक्रम हुने ठाउँ पनि छोडिदिएको छु है। मलाई धेरै साथीहरूले म्यासेज गर्नुभयो, फेसबुकमा म्यासेज गर्नुभयो हरेक ठाउँमा। अब म मेरो अमेरिकाको नम्बर पनि नहुन सक्छ, अनि त्यो भए हुनाले धेरैले भन्दा धेरैले झन्डै झन्डै फेसबुकको त्यो मेसेन्जरमा एउटा समस्या के छ भने मेरो तपाईँलाई मैले बताइदिनुपर्छ, धेरैलाई दुःख लाग्या पनि होला दाइ मैले रिप्लाई गरेन भनेर। तपाईँलाई चाहिँ मेरो अनुरोध के छ भने त्यसमा म्यासेज गरिसकेपछि अलिकति नदेखिने जस्तो हुन्छ, नदेखिने जस्तो भइसकेपछि अनि त्यो चाहिँ स्क्रोल गरेर फेरि त्यो रिक्वेस्टमा गएर खोज्यो भने मात्रै थाहा हुने अवस्था भएको हुँदा फेरि फेक आइडीहरू ज्यादा चलाउने गर्दा रहेछन्। अब विभिन्न किसिमका फेक आइडीहरू चलाइराखेका छन्। मलाई नै आफै अचम्म लाग्छ, कहिलेकाहीँ मलाई नै त्यो फेक आइडीबाट म्यासेज गर्नुहुन्छ ज्ञानेन्द्र साई के छ भनेर। अनि त्यो भए हुनाले मलाई चाहिँ तपाईँको मलाई म्यासेज गरे त भन्नुहुन्छ तपाईँले, तर म कहाँ चाहिँ त्यो म्यासेज आएको हुँदैन। त्यो भए हुनाले तपाईँलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने यो आइडी जो अहिले यो र जो अघि मैले लाइभ गरेको आइडी एउटा पेज र यो चाहिँ मैले चलाउँछु। त्यो भएको हुनाले तपाईँले यसमा विशेष गरेर यो मैले चलाउँछु, त्यो अर्को भन्दा पनि यो चाहिँ मैले चलाउँछु र अर्को पनि त्यो पनि सँगसँगै अफिसको साथीहरूले चलाउनुहुन्छ। यसमा तपाईँले म्यासेज गरिदिनु भयो, मलाई टेक्स्ट गरिदिनु भयो भने मैले रिप्लाई सकेसम्म म तपाईँलाई रिप्लाई दिन्छु। र तपाईँलाई पनि केही कुरा सोध्न मन लागेको छ नेपालको कानुनको सम्बन्धमा अर्थात् संसदमा गएका विधेयकका सम्बन्धमा, कसैलाई गाह्रो अप्ठ्यारो परेका सम्बन्धमा, धेरैभन्दा धेरै कामहरू जति पनि हामीले सक्छौँ, अब धेरै त गर्न सकेका छैनौँ, जति सक्छौँ हामी राम्रो क्षमताले जति भ्याउँछ त्यति कामहरू चाहिँ अहिलेसम्म चाहिँ यो फेसबुकको मेसेन्जरबाट नै पनि हामीले गरेका छौँ। जस्तै विदेशमा अल्पत्र परेका दुबईमा, साउदीमा, कतारमा अल्पत्र परेका जति पनि दाजुभाइहरू अहिलेसम्म हामीले नेपाल ल्याउने काम जो निरन्तर छ हाम्रो, नेपालका मेन पावरदेखि लिएर हरेक मान्छेलाई फोन गर्ने, कुराकानी गर्ने जति पनि निरन्तर छ, यही फेसबुकको मेसेन्जरमा आएका सूचनाका आधारमा पनि हामीले गरिरहेछौँ। र साथसाथै नेपालको फोन अहिले मेरो अफ हुन सक्छ, म अहिले बाहिर छु। त्यो भएको हुनाले तपाईँहरूलाई सबैलाई मेरो अनुरोध अपिल के छ भने सबैलाई हामीले नेपालको राष्ट्रिय झन्डा यहाँ कसरी फरफराउने, नेपाल कसरी चिनाउने, यहाँका राजनीतिज्ञहरूसँग जस्तै अमेरिकाको संसद भवनमा र मेरील्यान्डको संसद भवनमा सम्बोधन गर्ने म पहिलो नेपाली हुँ। र यो अवसर चाहिँ यहाँका अहिलेका डेलिगेट, यहाँका सांसद ह्यारी भण्डारीले उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी प्रायः जसो सबै कार्यक्रममा नेपाली ड्रेससहित जान्छौँ र नेग्रा फल्सको कार्यक्रममा पनि हामी नेपाली पोसाकमा गएका थियौँ। र अब पर्सि टेक्सासमा कार्यक्रम हुँदैछ। टेक्सासमा र टेक्सासको आसपासमा भएका धेरैभन्दा धेरै साथीहरूले भन्नुभएको छ त्यहाँ तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरू त्यो कार्यक्रममा टेक्सासमा तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र त्यसै गरी हामीले बाल्टिमोरमा भर्खर सकेका छौँ। बाल्टिमोरमा धेरैभन्दा धेरै दाजुहरूले झन्डै 70 देखि 75 जना दाजुभाइहरूले क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो, त्यसको हामीले जवाफ दिएका पनि छौँ। र अनि उहाँबाट सिक्ने कुराहरू जुन कुराहरू उहाँले भन्नुहुन्छ त्यो कुरा लगेर पनि गएका छौँ। र यहाँ नेपालीहरूलाई अप्ठ्यारोमा पार्ने हिन्दूको जुन हाम्रो हिन्दूहरूको दसैँ बिल यहाँ अमेरिकाको संसदबाट, मेरील्यान्डको संसदबाट पास भएको छ, पास गर्ने यहाँका सांसदहरूसँग भेटघाट पनि गरेका छौँ। र साथसाथै हाम्रा नेपालका विद्यार्थी सागर घिमिरेलाई गोली हानेर मारिएको छ, उहाँको घर जलाइएको छ, उहाँ बस्ने घर पनि जलाइएको थियो 2 वर्ष अगाडि करिब करिब। अब यसरी फेरि नेपाली विद्यार्थीहरू, नेपाली मात्र होइन नेपाल लगायत अन्य ठाउँबाट आएका मान्छेहरू फेरि पनि तपाईँको अप्ठ्यारोमा नपरुन् भनेर अहिले मेरील्यान्डको संसदमा एउटा विधेयक जो गएको छ, मानसिक रोगीहरूलाई हतियारहरू अनुगमन गर्ने, अनुसन्धान गर्ने र राख्न पनि नदिने जुन तपाईँको विधेयक गएको छ र त्यहाँ के कारणले ल्याप्सेस भएर त्यहाँ मर्ने कुरा भयो, त्यो भएको हुनाले त्यसमा चाहिँ विशेष गरेर अहिले यहाँको संसदसँग हामी राशि छलफल गरेका छौँ र यहाँका मन्त्रीहरूसँग पनि राखेर यो विषयमा छलफल गरेका छौँ र साथसाथै नेपाली समुदायका विभिन्न यहाँका सर्जकहरूसँग, कलाकारहरूसँग, यहाँका विद्यार्थीहरूसँग सबैको समस्या सुनेका छौँ र जे गर्न सकिन्छ त्यो गरेका छौँ। अब र नेपाली राजदूतावासमा पनि हामीले भिजिट गरेका छौँ। राजदूतावासभित्र कामलाई छिटो र छरितो कसरी गर्न सकिने र अमेरिकामा राजदूतावासमा हाम्रो साह्रै सानो घर छ, यत्रो अमेरिका जस्तो देशमा हाम्रो राजदूतावास साह्रै सानो छ, एउटा प्राइभेट घर जत्रो छ। त्यो भएको हुनाले अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, नेपाल सरकारले यदि सकेन भने आउने राजदूतले यहाँ अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र विशेष गरेर यहाँ चाहिँ भुटानबाट यहाँ आउनुभएका हाम्रा दाजुभाइहरू जो नेपाली भाषीकै कारणले, नेपाली भाषा बोलेकै कारणले, नेपाली धर्म संस्कार मानेकै कारणले उहाँलाई भुटानबाट लखेटिएको थियो। उहाँहरू अमेरिका आउनुभएको छ। उहाँहरूलाई कसैले पनि, म आज पनि भन्छु, अमेरिकामा बस्ने दाजुभाइहरूले तपाईँ अर्को देशको नागरिक हो जस्तो व्यवहार नगरिदिनु होला। आज पनि कतिपय भुटानबाट आएर यहाँ बसेका नेपाली दाजुभाइ, नेपाली भाषी दाजुभाइको घरमा म गएको छु, रेस्टुरेन्टमा म गएँ, त्यहाँ नेपाली झन्डा हालेको छ। अहिले टाढा जानु पर्दैन, तपाईँ अहिले पनि कहाँ जानुहोस् भने, यदि तपाईँ नेग्रा फल्समा जानुभएको छ भने त्यहाँ एउटा रेस्टुरेन्ट छ, त्यहाँ अर्को नेपाल टप भन्ने रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्टमा गएर बाहिरपट्टि हालेको झन्डा हेर्नुहोस्, त्यहाँ नेपाली झन्डा देख्नुहुन्छ तपाईँले। तर त्यहाँभित्र काम गर्ने त्यसको ओनर चाहिँ दिदी वास्तवमा नेपाली हुनुहुन्न, उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ। तर उहाँलाई त्यति नै नेपालको माया छ जति नेपालीलाई छ। उहाँले नेपाली भाषा बोलेकै कारणले उहाँहरू चाहिँ तपाईँको नेपाली भाषा बोलेको कारणले गर्दा उहाँलाई भुटानबाट यहाँ ल्याइएको हो। अर्थात् भुटानबाट उहाँलाई तपाईँको नेपालमा शरणार्थी भएर बस्नु पर्यो, त्यसपछि यहाँ आउनु पर्यो। अहिले पनि उहाँको चित्त दुखाइ के छ भने नेपाली भाषा, नेपाली संस्कृति र उहाँले अलिकति नेपालीहरूले भुटानबाट आएको हो भनेर अलिकति गर्ने व्यवहारले हामी दुखित छौँ भन्नुभएको छ। त्यस्तो व्यवहार कसैले नगरिदिनु होला। जहाँसुकै रहे पनि, चाहे सिक्किममा रहे पनि, चाहे भुटानमा रहे पनि, चाहे म्यानमारमा रहे पनि हामी नेपाली भाषी हौँ, हाम्रो पहिचान नेपाली हो। त्यो भएर हामी सबै युनाइट भएर बस्नुपर्छ। राजा महेन्द्रले एउटा कुरा गर्नुभएको थियो, जब बर्मामा नेपालीहरूलाई मार्न थालियो, जब बर्मामा नेपालीहरूको हत्या गर्न थालियो, त्यतिखेर राजा महेन्द्रले विश्वभरि छरिएका कोही पनि नेपालीहरू छौ भने नेपालको भूमि खाली छ, तपाईँ नेपाल आउनुहोस् भनेर नेपाल बोलाएर एक वर्षको खाद्यान्न सहित नेपाल बोलाउनु भएको थियो। नेपाल बोलाएर अहिले महेन्द्रनगरमा बस्ने मान्छेहरू धेरैभन्दा धेरै बर्माका छन्, बर्माबाट आएका नेपालीहरू छन्। अहिले तपाईँको बुटोलको शङ्करनगरतिर जानुभयो भने त्यहाँ पनि बर्माबाट आएका मान्छे भेट्नुहुन्छ, चितवनमा भेट्नुहुन्छ तपाईँले, अहिले नेपालभरि भेट्नुहुन्छ। हुँदा हुँदा साहना प्रधान मल्ल, माफ गर्नुहोला, साहना प्रधान मल्ल होइन, साहना प्रधान जो एमालेको ठुलो नेता हुनुहुन्थ्यो, उहाँको जन्म पनि बर्मामा भएको हो। तपाईँ कतिपयलाई थाहा छ कि छैन। त्यो भएको हुनाले संसारभरि जहाँ छरिए पनि हामी सबै नेपाली हो, हाम्रो भाषा नेपाली हो, देश नेपाल हो। त्यो भएको हुनाले अहिले देश अलग अलग भए पनि भाषा नेपाली हो, पहिचान नेपाली हो। त्यो भएको कारणले गर्दाखेरि सबैले एकनास व्यवहार गरिदिनु होला। धेरैभन्दा धेरै दाजुभाइहरू आज अमेरिकाको मेरील्यान्ड भन्ने राज्यमा तपाईँहरूले नेपालीमा लाइसेन्स दिन सक्नुहुन्छ। यहाँ अमेरिकाको मेरील्यान्ड राज्यमा तपाईँले लाइसेन्स, ड्राइभिङ लाइसेन्सको इक्जाम दिँदा तपाईँले नेपालीमा दिन सक्नुहुन्छ। यो कसा कारणले भयो? यो हाम्रो नेपालको पर्वत जिल्लाबाट आएर यहाँ बसेर यहाँ अमेरिकाको संसद बन्न सफल ह्यारी भण्डारी जुन मेरील्यान्ड राज्यमा हुनुहुन्छ, उहाँले विधेयक लिएर जानुभयो। त्यो विधेयक उहाँले पास गर्नुभयो र नेपालीलाई सहज भयो। र अनि त्यहाँ एउटा प्रतिशत हुन्छ, नेपाली भाषी कति छन् भन्दाखेरि हामी नेपालबाट आएका मान्छेले मात्र यहाँ नेपाली भाषीको प्रतिशत पुग्दैन, तर भुटानबाट आएका दाजुभाइहरू पनि हामी नेपाली भाषी भनेर लेख्नुहुन्छ। त्यो भएको हुनाले नेपाली भाषी लेखेका कारणले गर्दा अहिले चाहिँ यो लाइसेन्स चाहिँ नेपालीमा दिने गरिएको छ। त्यस्तै धेरै यहाँ स्कुल, केही स्कुलहरूमा नेपाली पढाइ हुन्छ र ती स्कुलहरूको पनि म भिजिट गर्नेछु। यहाँ पढाइ नेपालीमा हुन्छ धेरै ठाउँ। त्यो भएको हुनाले तपाईँलाई पर्सि हामी टेक्ससमा आउनेछौँ, त्यसपछि हामी बोस्टन आउँछौँ, त्यसपछि न्यु ह्याम्पसायर आउँछौँ, त्यसपछि फेरि न्युयोर्क आउँछौँ र त्यसपछि फेरि वासिङटन डिसी, मेरील्यान्ड र कोलोराडो र फ्लोरिडातिर पनि जाने जस्तो कार्यक्रम छ। अब तपाईँ सबैलाई मेरो अनुरोध छ, अपिल छ र यो सूचनामा माथि दिएको नम्बरका आधारमा तपाईँले आउन सक्नुहुन्छ। पर्सि 11 अगस्त दिउँसो 3 देखि 6 बजे हामी टेक्ससमा हुनेछौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।